आलुको पात भन्छन्। अनि यो चाहिँ टपेरी लाई जस्तो देखिन्छ guys. Hey guys, welcome back to my new vlog. Hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै आरामै छु। अहिले बिहानको तिमी कति बजी निस्क्यो? 6। मैले समय हेरेको थिएन होइन। बिहानको 6 भइसकेको छ। अनि मैले चाहिँ यो ब्लग हाम्रो जङ्गलदेखि सुरुवात गर्दैछु। अनि हामी दुईजना छौँ, ज्वाइँ र म। हामी दुईजना चाहिँ खाल काट्नलाई जाँदैछौँ तरकारी बनाउनुको लागि होइन। मिठो हुन्छ, कतिपयले खानुभयो होला, कतिपयले अब त्यस्तै हो, कोहीले देख्नु चाहिँ भएको छैन होला होइन। त्यसको लागि हामी जाँदैछौँ। गर्मी त एकदम भयङ्कर छ, कोही नगर्नु। पञ्च लिएर गएको छौँ अगाडि ज्वाइँ सानमा
चुरोट तान्दै।
नास्ता है ज्वाइँको। मेरो नास्ता फेरि अलगै छ, मेरो फेरि बानी छैन होइन चुरोट तान्ने। अनि त्यही हो, जङ्गलभित्र हामी छिरिसकेका छौँ। अब चाहिँ हिँड्न पाएको छैन, पुरै गर्मी। कहाँदेखि जाने? गर्मी पुरै फुसफुस भइसकेको छ, पुरै पसिना पसिना भित्रदेखि होइन। लास्ट गर्मी छ। तपाईँको उता कति गर्मी छ होइन, कमेन्टमा गर्नु होला। हाम्रो यता त भयङ्कर गर्मी छ, पानी पनि आएको छैन होइन। अब आउँछ आज भोलिमा भनेको छ, खै सम्झिने पानी चम्किने जस्तो भइरहेको छ। गर्मी त प्याक बनाएको छ। अनि सो त्यही हो, अब हामी जाँदैछौँ, हल्का माथि हो। अनि त्यहाँ गएर चाहिँ म देखाउँछु तपाईँहरूलाई ट्याक्क थाकल काटेको अनि कसरी के गर्छन् भनेर। कहाँ हिँड्नुपर्छ हामी चाहिँ अगाडि होइन। अनि के छ त ज्वाइँ, आज माइजूलाई पुरा तरकारी हो क्या? एकदम एकदम एकदम। ज्वाइँले चाहिँ स्पेसल आफ्नो सासु आमाको लागि चाहिँ आएको है, थाकल खान मन लागेको रहेछ उहाँलाई। अनि त्यही भएर चाहिँ थाकलको तरकारी बनाउनलाई चाहिँ काट्न आएको। अनि म पनि आएको होइन, खाली थिएँ अनि त्यो घरमा बस्नुभन्दा भनेर चाहिँ आएको छु। तर के गर्नु गाइज, लास्ट भयङ्कर गर्मी छ होइन। भित्रभित्र भित्र पुरा शरीर पुरा पसिना पसिना भइसकेको छ। सो त्यही हो, हामी एकछिनपछि भेट हुन्छौँ फेरि माथि गएर। अहिले हल्का उकालो काट्नु छ होइन, गाह्रो भइरहेछ गाइज। र गाइज हामी चाहिँ हल्का माथि हल्का डाँडा जस्तोमा आएर बसेको छौँ। लास्ट गर्मी भएको छ है, देख्नु सक्नुहुन्छ पसिना। ज्वाइँलाई चाहिँ के हो, पसिना आएन त त्यस्तरी? त्यस्तरी आएको छैन मलाई जस्तै आएको छैन। मलाई हेर न यहाँ पुरै पसिना।
पसिनाको खेती मेरो जीवनको ढाला।
अरू
यस्तो यस्तो कथा पहिला पढिन्थ्यो गाडी।
आजभोलि छोराको बाउ भयो होइन, अब छोराले पढ्छ। अब ज्वाइँको चाहिँ बिहा भइसकेको छ, एउटा छोरा पनि छ 6 महिनाको। त्यही हो गाइज, लास्ट गर्मी छ, बसेको अनि एकछिन एकछिन आराम गरेर चाहिँ फेरि लाग्छौँ हामी। जोस मजा आइरहेको छ होइन। ल गाइज, मैले चाहिँ पुरै कपडै खोल्दै, लास्ट गर्मीले चुत्रुके भयो पसिना पसिनाले। अनि टी सर्ट छोडाएर हिँडिरहेको छु। लास्ट गर्मी छ गाइज। गाइज हामी चाहिँ यो जमुना भन्ने ठाउँमा आइसकेका छौँ। किन राखिएको भने यहाँ जमुना छ नि त ठुलै, त्यहाँ चाहिँ हल्का मूल पानी छ। अब एकछिनपछि हामी त्यो पानी त्यही पिउन जान्छौँ, बोतलको सक्यो भने। अब हामीले काट्ने भनेको यता नै हो, यता नै हो। अनि हाम्रो ज्वाइँको एकदम मिठो स्वर छ, सुनिदिनु होला होइन। सो ल ज्वाइँ, सुरुवात एक लाइन जाओस् मिठो, ल हाम्रो गाइजहरूलाई सुनाइदिनु त।
नि पर्यो चार दिशा घेरेर, चार दिशा घेरेर, रुँदै हौली कानाची मूल बाटो हेरेर, चार दिशा घेरेर, चार दिशा घेरेर, रुँदै हौली कानाची मूल बाटो हेरेर, रुँदै हौली कानाची मूल बाटो हेरेर।
ल दामी दामी। ल
लोकल पारा कहिले कसो जान्छ,
गाउँले पारा होइन। ल गाइज, यसो कमेन्ट गर्नुलाई कस्तो लाग्यो गीत तपाईँहरूलाई होइन? मलाई त एकदम बबाल लाग्यो होइन, दामी छ। गर्मी पनि दामी छ, अनि ज्वाइँको गीत पनि दामी छ, जङ्गल पनि दामी छ, सबै दामी छ गाइज। अब हाम्रो काम पनि यहाँदेखि सुरु।
गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, दाउरा घाँस हेर सानो नगरी नहुने, वनपाखामा रुझ्दै झरीमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पिर पर्छ यो मनमा, सधैँ पिर पर्छ यो मनमा।
गाइज यस्तै छ होइन गाउँले जिन्दगी।
वन देखाइदिनु न झलक।
हाम्रो चाहिँ वन पाखा छ होइन, ट्याक्क लाएर एकदम सुनसान। अनि ज्वाइँ जेठानले त्यो मिठो गीत कस्तो लाग्यो? हाम्रो गीत सुनेर को तलदेखि हो भनिरहेछ, एकदम बबाल लाग्यो होला। अनि के छ त?
बबाल।
बबाल होइन।
हेलो गाइस, सबैले होइन सब्सक्राइब अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अब नयाँ नयाँ भ्लग हो होइन केटा, यति गर्नु पर्यो के हामीलाई पनि अलिकति यो सोसियल मिडियामा चम्काउनु पर्यो यो अनुहार।
कति कति दिन होइन यो जङ्गलमा मात्रै देखाउने के, यसो बाहिर दुनियाँ पनि देखाइदिनु पर्यो गाइज।
अनि
एकदम मिठो। अहिले चाहिँ अब काम सुरु गर्छौँ, थालसाल काट्छौँ, घाम चर्किन्छ, अनि फेरि सकियो भने फेरि एकदम मिठो गीत जान्छ, कतिवटा जान्छ त्यही एउटा थाहा हुन्छ गाइज।
जान्छ अहिले,
के कस्तो चाहिँ?
सही कुरा।
ल हामी चाहिँ अब चाहिँ एकदम थाल काट्छौँ, ढिलो भइरहेको छ गाइज। अहिले फेरि ढिलो भएपछि फेरि हामीलाई नै गर्मी आपत हुन्छ। ल गाइज, अब हाम्रो अझ एकजना सदस्य थपिनु भएको छ, हाम्रो भेनाजी, जहाँ हाम्रो ज्वाइँको दाई साथी हुनुहुन्छ। अनि उहाँ पनि आउनुभयो, एकदम खतरनाक, उहाँ चाहिँ एकदम खतरनाक थाकलको
घम्साघम्सी हुन्छ।
सुन्नुभयो गाइज, हाम्रो घम्सा घम्सी हुन्छ र अब होइन,
थाकलसँग घम्सा घम्सी हुन्छ हाम्रो।
कम्पिटिसन होला क्या फेरि दुई भाइको। अनि त्यहाँ भेना आउनुभयो, ठ्याक्क अब तिनजनाले काट्छौँ होइन। अनि ठ्याक्क म तपाईँलाई भन्छु मूल पानी भनेर, गाइज पानीको टेन्सनै छैन कि वनपाखामा, त्यत्तिकै हामीले वनपाखाको बारेमा यस्तो गीत आउँछ मिठो होइन। गाइज यो हो हाम्रो मूल पानी, अनि यसरी म पानी भर्छु। आहा कति चिसो छ त। आहा गाइज, यो हो गाउँघरको एकदम मिठो पानी होइन, अर्ग्यानिक अरे वनपाखाको होइन, गाउँघरको त अब गाउँघरै भइहाल्यो, वनपाखाको।
वनपाखाको।
ल ज्वाइँ, ल ल एउटा के भन्छन् रे, जस्तो पानी पिएर एकदम कस्तो
सको कुल देवताले रक्षा गरून्, वन देवताले रक्षा गरून्।
कस्तो छ यस्तो भनौँ यता दामी छ,
नेचुरल हो, नेचुरल हो नि त अनि
एकदम गाइज। टेस्टी भन्नु त मिलेन, चिसो छ, एकदम राम्रो छ है गाइज। त्यही हो, पानीको टेन्सन छैन। हेर्नु गाइज, हल्का मलाई दुःख के लाग्छ भने यस्तो हाम्रो पानी होइन वेस्ट गइरहेको छ यत्रो होइन। पहिला चाहिँ हामीले पानी यहीँदेखि नै पिउने गर्थ्यौँ, यहाँदेखि पाइप लगाएर होइन। आजभोलि चाहिँ कुवा खन्यौँ घर घरमा, त्यही भएर चाहिँ यो पानी यत्तिकै वेस्ट गइरहेको छ गाइज, वनपाखामा अब भइरहेछ होइन। त्यही हो गाइज, अब कुनै दिन अब यसको पनि व्यवस्थापन होला होइन, अहिले त्यस्तै हो।
देखाइदिनु न मच्छरले।
मच्छरले टोकेछ यता गाइज, यस्तो कम माया गर्छ मच्छरले हाम्रो ज्वाइँलाई। मान्छे यस्तो मायालु छ नि त, अनि माया त गरिहाल्छ नि। ल गाइज, अब चाहिँ हामी चाहिँ पानी सानी खाएर अघि नै सुरु गर्ने भन्दा भन्दा अब त्यस्तै भइरहेछ।
भर्नु न त्यसलाई।
हाम्रो भेनाजीले एउटा राँगो ढालिसक्नु भएको छ, त्यो नास्ता गरेर चाहिँ हामी एकदम अगाडि बढ्छौँ।
राँगो
निकाल्छन्, कसरी काट्छन् भन्दा यही हो होइन। टक्कै भेनाजीले काट्नुभएको लाइट लाइट जस्तो देखिन्छ गाइज, दामी छ। यहाँ चाहिँ एकजना भेना हुनुहुन्छ काट्दै होइन। गर्मी त दुमदुम छ। अनि उहाँ चाहिँ ज्वाइँ हो, ज्वाइँ खोइ देखाउँ त यता लाइट, लाइट बारौँ न त, अँध्यारो भयो क्या, खरायो छ त्यहाँ, खरायो। ल हाम्रो चाहिँ भइरहेछ गाइज। ल ल यो गाइज, यो यस्तो खतरा। अनि फेरि म फेरि होइन गाइज, उहाँदेखि फालेको छोपेँ मैले यस्तरी एउटै हातले त्यो पनि। अनि एउटा हातमा त क्यामेरा छ नि त। फेरि हाम्रो भेनाले चाहिँ त्यहाँ धार लगाउँदै हुनुहुन्छ, मैले चाहिँ छोपेँ गाइज। कहिले कसो नसोचेको नसोचेको हुन्छ क्या, मैले त यत्तिकै होइन यस्तो हात छोपेको त्यहाँ।
भ्लगमा नहाल्न साल फेरि ल ल साँच्चै।
भेनाले भन्नुभएको छ भ्लगमा यो भिडियो हाल्ने अरे, दामी हुन्छ। कस्तो मिठो छ।
लाग्छ कि।
गाइज यो चाहिँ के को पात हो थाहा छ होला कोही कोहीलाई, कोही कोहीलाई चाहिँ अब थाहा नभएको होला होइन। यसलाई चाहिँ मालुको पात भन्छन्। अनि यो चाहिँ तपेरी कुर्छन् यहीको है गाइज, मालुको पात यसलाई नै भन्छन् ठुल्ठुला। एकदम जङ्गलभित्र आइसकेको छौँ हाम्रो चाहिँ। ऊ गाइज, यहाँदेखि देखिन राम्रोसँग मेरो क्यामेराले भेट्दैन, त्यो हल्का खाली खाली ठाउँ देखेको छ नि, हो त्यतै नै हो। हामी चाहिँ एकदम माथि नै आएको छौँ। मस्त आनन्द फिल भइरहेछ, चराचुरुङ्गीको आवाज होइन। यस्तो घरमा त यति गर्मी हुन्थ्यो गाइज, पङ्खा चलाएर पनि कामै नलाग्ने तातो हावा। जब यहाँ आएको त एकदम शीतल होइन, हावा चलिरहेछ मस्त डाँडामा। त्यही भएर के अरे रुख बचाओ बिरुवा लगाओ होइन, त्यत्तिकै भन्दैन नि त। त्यो यस्तो हावा खानु पर्यो मस्त शीतल, दामी छ गाइज, दामी दामी दामी। यो चाहिँ हाम्रो वन, तपाईँहरूले चाहिँ काट्दै हुनुहुन्छ टक्क लगाएर। जय सपुता, ओ जय, ओ जय, कहाँ तिमी कहाँ कुन दुनियाँमा छ? अहिले देखेको छ गाइज। अन्त कडा लाइट निकाल्नुभयो। यसलाई चाहिँ हामीले लाइट भन्छौँ है गाइज, लाइट लाइट जस्तो आकार हुन्छ नि त, त्यही कारणले गर्दा हामीले लाइट राखिदिएको छ यिनको नाम, यिनको भनेर यसको नाम होइन, यो थाकलको नाम। एकदम माहिर हुनुहुन्छ भेना चाहिँ, एकैछिनमा क्या दुई तिनचोटि हानेपछि निकालिदिइहाल्नुहुन्छ। हामीले त उयो फेरि 7-8 चोटि हान्नु पाएको मान्छे पाएको हुन्छ। ल ल हुन्छ ल, त्यो राख्नु म काटिदिन्छु गाइज। हेर्नु गाइज कसरी कसरी ढाल्ने, यसलाई ढाल्ने भन्दा कसरी ढाल्छन् है, मिलाई मिलाइलाई एकदम मिलाउनु पर्छ क्या। पाएको मान्छे चाहिन्छ, हामी जस्तोले काम छैन गाइज। हामी जस्तो भन्दा मलाई त आउँछ होइन, अब नयाँ मान्छेलाई चाहिँ भनौँ न, हामी त अब सधैँ अब आइराख्ने मान्छे। यसलाई पुरै मिलाउनु पर्छ क्या, चारैतिर मिलाएर बल्ल चारतिर बराबर काटेर बल्ल हो क्या, नत्र एकातिरको मात्रै काट्ने एकातिरको त्यति पुगेन भने राम्रो निस्किन्न क्या त्यसको लाइट। त्यही भएर चाहिँ चारैतिर राम्रोसँग मिलाई मिलाई काटेर त्यसलाई निकालिन्छ।
यसरी ढालिन्छ।
देख्नुभयो गाइज, हेर्दाखेरि सामान्य लाग्छ होला होइन, अनि नर्मल मान्छेले गर्नुपर्छ। अहिले यो 10, 15, 20 चोटि हान्दा पनि जान्न, किनकि तरिका चाहियो नि त गाइज, तरिका मेन भनेको तरिका हो क्या गाइज। काटेर सक्यो लगभग लगभग, समय पनि 10 बजिसकेको छ, 6 बजी आएको। अनि एकदम गर्मी त त्यस्तो भएको छैन, हावा त चलिरहेको छ होइन, अल्छी लागेको छ, खाना खाने समय पनि भइसकेको छ। अब चाहिँ हामी जान्छौँ। सो म देखाउँछु तपाईँहरूलाई होइन कति काट्यौँ। अझै मुनि छ काटेको, अनि अरू फेरि त्यहाँ छ। अब यति लास्ट हो फाड्ने, त्यसदेखि हामी जान्छौँ। पानी ठिकै लास्ट पानी टिका लागेको छ। तपाईँको जति थाकल खायो उति पानी टिका लाग्छ क्या। हामी सानो बोतलमा लिएर आएको थियौँ पानी, फेरि त्यो अघि चाहिँ मैले धारा देखाएको थिएँ हल्का तल हो त्यहाँ मुनि, अब त्यही जान्छौँ। त्यहाँ गएर चाहिँ पानी सानी एकछिन बस्छौँ, रेस्ट गर्छौँ, अनि पानी सानी पिएर चाहिँ घर हिँडिदिन्छौँ गाइज। लास्ट गर्मी भइसकेको छ अब चाहिँ, घाम घाम पनि अब मतलब भन्दा घाम पनि अब। र गाइज, हामी चाहिँ घर जाँदै थियौँ अनि भेनालाई एउटा गतिलो देखेर चाहिँ ल बबाल लाइट के को।
यस्तै गरेर सकिँदाखेरि।
ल गाइज, अब चाहिँ हामी एकदम पानी खाएको ठाउँमा।
अघि पानी खाएको गराउने होइन, एक एक बोतल खाएको।
मिस्टेक गाइज, मैले मिस्टेक गरेँ। एक एक बोतल पानी खाएको पनि अब के छ भेना, एक बोतल सकियो नि। ल, हाम्रो चाहिँ भेनाले एकदम आज एकदम मिहिनेत गर्नुभयो। भेनाले गर्दा मलाई त्यति मिहिनेत गर्नु परेन। अनि यता पानी मुखसुख धोइरहेछन् ज्वाइँले।
गरेर हाल्ने क्या सालो यार।
सो त्यही हो, पानी सानी खान्छौँ, एकछिन बस्छौँ, रेस्ट गर्छौँ। 11 बज्न लागिसकेको छ अनि भोक पनि लागिरहेको छ।
बरु बिहान बिहान उठाउन आउँछु सालो, जाऊँ न बरु फिजिकल गर्न।
कहाँ? कहाँ?
यता यो उसतिर के।
के गर्न?
बरबासतिर।
के गर्न?
चिसापानीसम्म पुगेर हामीलाई।
ए, रनिङ गर्ने हुन्छ।
बिहान बिहान।
बिहान।
पढ्न जान नगोली।
ल गाइज, अब चाहिँ छोड्दै होइन के, म छुट्टी छ, अब एकछिन बस्छौँ।
छोडिदियो। गर्मीको।
लाग्छौँ घरतिर। लास्ट अल्छी एकदम, यहाँ उठ्ने मन लागेको छैन, अल्छी अल्छी। गर्मी त त्यस्तै भइरहेछ। सो त्यही हो, घर गएर भेटौँ।